अन्यहासेयो सम्पूर्ण EPS परीक्षा तयारी गरेर बस्नुहुने साथीहरूमा आज मैले लेसन 8 खाजोकग्वा छिङ्गु परिवार र साथीहरू भन्ने च्याप्टरबाट महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दका अर्थहरू। संज्ञक व्यक्तित्व, पर्सनालिटी, व्यक्तित्वलाई संज्ञक भनिन्छ। विमो रूप रङ, लुक्स, विमो भनेको रूप रङ, लुक्स। इरुम सङहाम नाम, नेम हो। इरुम सङहाम जे भने पनि नाम हो। छिप थेक भनेको घर, हाउस। नाइ यन्से भनेको उमेर, एज। र यहाँ चाहिँ दुईटा दुईटा राखिएको छ। यसमा चाहिँ स्पेसिफिक वर्डहरू पनि राखिएको छ। होनोरिफिक वर्ड भन्छ जसमा चाहिँ सम्मानजनक वर्डहरू, इरुम सङहाम नाम भने जस्तै। हाराबाजी, हाराबाजी भनेको चाहिँ हजुरबुवा, ग्रान्डफादर। हाराबाजी हजुरबुवा, ग्रान्डफादर। हालमनी, हालमनी भनेको हजुरआमा, ग्रान्डमदरलाई चाहिँ हालमनी भनिन्छ, ग्रान्डफादरलाई हाराबाजी। बुमोनिम, बुमोनिम भनेको आमा बाबु, प्यारेन्ट्सलाई बुमोनिम, प्यारेन्ट्सलाई बुमोनिम। आबजी अथवा आप्पा पनि भनिन्छ, बुबा फादरलाई चाहिँ आप्पा अथवा आबजी पनि भनिन्छ। अमनी अम्मा, छोटोमा अम्मा पनि भनिन्छ र अमनी पनि भनिन्छ, आमा, मदर। यङ ओप्पा, जेठो दाईलाई चाहिँ ओल्डर ब्रदरलाई यङ्गर ब्रदरले चाहिँ यङ भन्छ र यङ्गर सिस्टरले चाहिँ ओप्पा भन्छन्। यङ ओप्पा भनेको जेठो दाईलाई चाहिँ यङ ब्रदरले चाहिँ यङ र बहिनीले चाहिँ ओप्पा भनिन्छ। यसै गरी नुना अन्नी, नुना अन्नी भनेको छ बहिनी अथवा यङ्गर ब्रदरले चाहिँ दिदीलाई भन्दाखेरि नुना भन्नु पर्यो र यङ्गर सिस्टरले चाहिँ दिदीलाई अन्नी भन्नु पर्यो। यो चाहिँ मैले रेड कलरमा राखिदिएको छु, कन्फ्युज नहुनु होला। यङ्गर ब्रदरले दिदीलाई नुना भन्ने, यङ्गर सिस्टरले दिदीलाई अन्नी भन्ने। नाम्जा भनेको पुरुष मेल, यजा महिला फिमेल, आन्ने श्रीमती वाइफ, आन्ने भनेको श्रीमती वाइफ मेलले भन्ने। नामफेन भनेको श्रीमान हस्बेन्ड फिमेलले भन्ने, फिमेलले नामफेन भन्ने हस्बेन्डलाई नामफेन। आदुल भनेको चाहिँ छोरा, आदुल भनेको छोरा, आदुल भनेको चाहिँ छोरा। नुना अन्नी भनेको ओल्डर सिस्टर, नाम्जा पुरुष मेल, यजा महिला फिमेल, आन्ने भनेको श्रीमती, नामफेन श्रीमान, आदुल भनेको छोरा, आदुल भनेको छोरा, आदुल भनेको चाहिँ छोरा। ताल, ताल भनेको छोरी, डटरलाई चाहिँ ताल भनिन्छ, ताल भनेको छोरी, ताल भनेको छोरी। योदोङसिङ भनेको कान्छी बहिनी, यङ्गर सिस्टरलाई चाहिँ योदोङसिङ भनिन्छ। नामदोङसिङ भनेको कान्छो भाइ, नामदोङसिङ कान्छो भाइ, नामदोङसिङ भनेको कान्छो भाइ, यङ्गर ब्रदर। ह्याङजे, ह्याङजे भनेको भाइहरू, ब्रदर्स, ह्याङजे भाइहरू, ब्रदर्स। छामे, छामे भनेको बहिनीहरू, सिस्टर्स, छामे भनेको बहिनीहरू, सिस्टर्स। ह्याङजे भाइहरू, ब्रदर्स, ह्याङजे भनेको भाइहरू, ब्रदर्स। छामे भनेको बहिनीहरू, सिस्टर्स। ताल भनेको चाहिँ छोरी, ताल भनेको छोरी, डटर। योदोङसिङ भनेको कान्छी बहिनी, नामदोङसिङ भनेको कान्छो भाइ, यङ्गर ब्रदर। ह्याङजे भनेको भाइहरू, ब्रदर्स। छामे भनेको बहिनीहरू, सिस्टर्स, छामे भनेको बहिनीहरू, सिस्टर्स। नाम्मे, नाम्मे भनेको भाइ र बहिनी, नामे भनेको भाइ र बहिनी, ब्रदर एन्ड सिस्टर भन्दा एकैचोटि भन्दा नामे, नाम्मे। इत्ता खेसिदा भनेको हो, एक्जिस्ट, रहनु। इत्ता खेसिदा भनेको हो, एक्जिस्ट। मग्दा छाप्सु सिधा थुसिदा भनेको यो सबै खानुलाई चाहिँ मग्दा, छाप्सु सिधा र थुसिदा भनिन्छ र फर्मलमा भन्दा थुसिदा, छाप्सु सिधा भनिन्छ। मग्दा भनेको खानु। छादा, छादा भनेको सुत्नु। अब यसलाई नै छुमु सिधा भन्यो भने यो चाहिँ फर्मलमा भयो, होनोरिफिक नुफिमाल भयो, छुमु सिधा सुत्नुहोस्, टु स्लिप। माल हादा, मालसुम हादा, मालसुम हासिदा भनेको चाहिँ बोल्नुहोस्, टु स्पिक। माल हादा भनेको बोल्नु र त्यसैलाई त्यसको होनोरिफिक भनेको फर्मलमा चाहिँ मालसुम हाँसिदा भनिन्छ, बोल्नुहोस् सम्मानजनक शब्दमा भन्दाखेरि। आफूदा फेन्छासिदा भन्दाखेरि मलाई ठिक छैन अथवा बिरामी छु भन्दाखेरि आफूदा भनेको पनि बिरामी हुनु। एपुदा भनेको सुन्दरी, ब्युटिफुल।
एपुदा भनेको सुन्दरी, ब्युटिफुल। एपुदा भनेको सुन्दरी, ब्युटिफुल। मसिस्ता भनेको चाहिँ स्टाइलिस, गुड लुकिङ, राम्रो लुक्स भएको। खुइअब्दा भनेको मनमोहक, क्युट। खुइअब्दा भनेको मनमोहक, क्युट। छालसेङ्गिदा भनेको सुन्दर, ह्यान्डसम हुनुलाई चाहिँ छालसेङ्गिदा भनिन्छ। छालसेङ्गिदा भनेको सुन्दर, ह्यान्डसम। खिगा खुदा भनेको अग्लो हुनु, टल हुनुलाई खिगा खुदा। खिगा छाक्दा भनेको छोटो हुनु, सर्ट। खिगा छाक्दा भनेको छोटो, सर्ट। खिगा छाक्दा भनेको चाहिँ छोटो हुनु, सर्ट रहेको छ। एपुदा भनेको सुन्दरी, ब्युटिफुल। मस्ता भनेको चाहिँ स्टाइलिस, गुड लुकिङ। खुयब्दा भनेको मनमोहक, क्युट। छालसेङ्गिदा भनेको सुन्दर, ह्यान्डसम। खिगा खुदा भनेको अग्लो, टल। खिगा छाक्दा भनेको छोटो रहेको छ। खिगा छाक्दा भनेको चाहिँ छोटो। मरिगा खिल्दा भनेको लामो कपाल हुनुलाई मरिगा खिल्दा भनेको लामो, मरी भनेको कपाल, मरिगा खिल्दा लामो कपाल छ, लङ हेयर, लङ हेयर। मरिगा चाल्दा भनेको चाहिँ छोटो कपाल छ। मरिगा चाल्दा भनेको छोटो कपाल छ, सर्ट हेयर। छेमी इत्ता भनेको चाहिँ रमाइलो, इन्ट्रेस्टिङ अथवा फन, रमाइलो हुनुलाई छेमी इत्ता। छिन्छल हादा भनेको दयालु हुनु, काइन्ड, एकदम दयालु हुनु, काइन्ड हुनु, मजाको हुनुलाई चाहिँ छिन्छल हादा, छिन्छल हादा। छाक हादा भनेको राम्रो हुनु, टु बी नाइस, राम्रो हुनुलाई चाहिँ छाक हादा भनिन्छ। छिन्छल हादा भनेको चाहिँ दयालु हुनु र छाक हादा भनेको चाहिँ राम्रो हुनु, टु बी नाइस। छाक हादा भनेको चाहिँ राम्रो हुनु, टु बी नाइस। कन्फ्युज नहुनु होला छिन्छल हादा र छाक हादामा। छिन्छल हादा भनेको दयालु हुनु र छाक हादा भनेको चाहिँ राम्रो हुनु, टु बी नाइस भन्ने अर्थ लाग्छ, टु बी नाइस। छाक हादा भनेको चाहिँ टु बी नाइस। फुचिरन हादा भनेको मेहनती हुनु, टु बी डिलिजेन्ट भन्छ। टु बी डिलिजेन्ट भनेको चाहिँ मेहनती हुनु, मेहनती हुनुलाई चाहिँ फुचिरन हादा। वालबाल हादा भनेको सक्रिय हुनु, एक्टिभ हुनुलाई चाहिँ वालबाल हादा भनिन्छ। वालबाल हादा भनेको सक्रिय हुनु, एक्टिभ हुनु। यामजन हादा, यामजन हादा भनेको शान्त हुनु, टु बी क्ल्याम। यामजन हादा भनेको शान्त हुनु, टु बी क्ल्याम रहेको छ। यामजन हादा भनेको शान्त हुनु, टु बी क्ल्याम। तोकतोक हादा भनेको स्मार्ट हुनु, चलाख हुनु, स्मार्ट हुनु अथवा चलाख हुनु, क्लेभर हुनुलाई चाहिँ तोकतोक हादा भनिन्छ। तोकतोक हादा भनेको स्मार्ट हुनु। सङ्ग्यकी खुब हादा भनेको अधीर स्वभाव, इम्प्यासेन्ट, अधीर स्वभाव। सङ्ग्यकी खुब हादा भनेको अधीर स्वभाव, इम्प्यासेन्ट, इम्प्यासेन्ट। फुचिरन हादा भनेको मेहनती, to be diligent, to be diligent रहेको छ। वालबाल हादा भनेको चाहिँ सक्रिय हुनु, एक्टिभ हुनु। नुफिममाल अथवा छोन्देमाल जे भने पनि यो चाहिँ के हो, विनम्र शब्दहरू, होनोरिफिक वर्ड्स भन्छ। फर्मल वर्डहरूलाई चाहिँ, सम्मानजनक वर्डहरूलाई चाहिँ नुफिममाल अथवा छोन्देमाल पनि भन्छ। फानमाल भनेको अनौपचारिक भाषा, इन्फर्मल ल्याङ्ग्वेज, इन्फर्मल ल्याङ्ग्वेज यो चाहिँ। छासिन पदा भनेको आफैलाई भन्दा अथवा आफूभन्दा, छासिन पदा भनेको आफैलाई भन्दा अथवा आफूभन्दा, then your self. साङदेफाङ भनेको विपरीत अथवा विपक्षी, अर्को पार्टी भन्न खोजेको, अपोनेन्ट। छुइगुन भनेको हालसालै, रिसेन्ट। छुइगुन भनेको हालसालै, रिसेन्ट। छुइगुन भनेको चाहिँ हालसालै, रिसेन्ट। हानफ्यान भनेको यस बिचमा, मिन वाइल। हानफ्यान भन्यो भने यस बिचमा, मिन वाइल। हानफ्यान भन्यो भने यस बिचमा, मिन वाइल। छुइगुन भनेको हालसालै, रिसेन्ट। छुइगुन भनेको चाहिँ हालसालै, रिसेन्ट। हानफ्यान भनेको यस बिचमा, मिन वाइल। आजु भनेको निकै धेरै, भेरी मच भन्दाखेरि आजु भनिन्छ। आजु भनेको निकै धेरै, भेरी मच। स्विपगे भनेको सजिलै, इजिली। स्विपगे भनेको सजिलै, इजिली। पुनमान आनिरा भनेको यसबाहेक, फर्दर मोर भनेको। पुनमान आनिरा भनेको यो ग्रामर हो, ग्रामरमा नै आउँछ। पुनमान आनिरा भनेको यसबाहेक, फर्दर मोर। छिनमिलगाम भनेको आत्मीयता, इन्टिमेसी भन्छ। छिनमिलगाम भनेको आत्मीयता, आत्मीयतालाई इन्टिमेसी भन्छ। यगहाल भनेको भूमिका, रोल। यगहाल भनेको भूमिका, रोल। हानबन्थ भनेको एकपटक थप अझ, वान्स मोर भन्दा हानबन्थ भनिन्छ। हानबन्थ भनेको वान्स मोर। यगहाल भनेको भूमिका, रोल। हानबन्थ भनेको एकपटक थप, वान्स मोर भन्ने अर्थ लाग्छ। र आज हामीले लेसन 8 को एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ र तपाईलाई यो भिडियो कस्तो लाग्यो सबैजनाले हेरेर कमेन्ट गर्न नबिर्सनुहोला भन्न चाहन्छु। धन्यवाद।